बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको सुशासन समिति राख्न अनुरोध छ।
सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफुको सराधे भने जस्तो यो मेरो असहमति छ यसमा। वर्ष भइसक्यो, हिजो बन्द पनि गरेन, यसले गर्दाखेरि आश्वासन भएन के त्यहाँ घर बनाइरहेको छ।
तिहार पछाडि सुरु हुन्छ। हो, तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नुभयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के। नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भने के तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
पहिलो गत भदौ 23 र 24 गते जुन देशमा घटना घट्यो, त्यो घटना पछिको समीक्षाको विषयमा हामी आज यो बैठकमा छलफल हुनुपर्थ्यो, केही एजेन्डाको रूपमा आउनु पर्थ्यो, त्यो आउन सकेन। म कार्यपालिकाको सदस्यको हैसियतले खेद प्रस्ताव पेश गर्न चाहन्छु, एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। सिंहदरबार जुन जलेर खरानी भएको छ त्यसको पुनर्निर्माणको जिम्मा यो सिङ्गो काठमाडौँ महानगरपालिकाले लिनुपर्छ र हामी ढलेको सिंहदरबार हामी आफै बनाउँछौँ भन्ने पनि एउटा सङ्कल्प प्रस्ताव म यहाँ पेश गर्दै,
तर ललितपुरको दमकल बोलाउने काम तपाईँहरूले गरेको भन्दा पहिला हामीले गरेको थियो त्यहाँ। त्यसपछि तपाईँले बोलाउने, तपाईँको भूगोलभित्र चाहिँ तपाईँले भनेपछि मात्र आउने होला। तर आगलागी नियन्त्रणको सवालमा चाहिँ कस्तो भने हामीले 4:30-5 बजे उसलाई फोन गर्दाखेरि फोन गर्न साथै ऊ चाहिँ त्यहाँ समयमा आउनुभयो। कसरी पूर्व तयारी आउनुभयो भनेर भन्दाखेरि दमकल हुन्छन्, फर्म हुन्छन्, त्यसपछि सँगसँगै अर्को पानी ट्याङ्की पनि सँगसँगै आएको हुन्छन् र एम्बुलेन्स समेत उसको सँगै आएको हुन्छन्। उसको पूर्व तयारी सिक्नुहोस् बाबा, तपाईँले जहाँ गरिरहेका काम, राम्रो काम गरिरहेकोहरूसँग सिक्नु पर्यो हामीले। अनि हामीले यो गरेको छौँ, हामीले यसै चाहिँ समयमा चाहिँ अब हामी निस्केको छु छैन त भनेको छैन, समितिको संयोजकज्यूले पनि समयमै निस्केको छु भन्नुभएको छ। तर त्यहाँ ठाउँमा कति बजे पुग्यो भन्ने कुरा मात्रै हो। तपाईँको जुद्ध बारुण यन्त्रमा पानी किन चाहिँ ट्याङ्की फुल भएन त्यो भन्ने मात्रै हो हाम्रो।
ठुलो भोलमको आगलागी भएको स्थानहरूमा त्यस्तो अन्यत्र कुनै केही त्यस्ता नकारात्मक भावनाहरू हामीले नराखिकन हाम्रो आगलागी नियन्त्रणमा हामी दत्तचित्त भएर हामी अहोरात्र खटेको परिस्थिति छ। हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा अग्नि नियन्त्रकहरू घाइते भएको अवस्था पनि छ। यसलाई यसरी सकारात्मक रूपमा अब सबैले बुझिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।
यसमा दुई चारवटा प्रश्न गर्न चाहन्छु म तपाईँसँग। प्रधान न्यायाधीशज्यूले अहिले जुन चाहिँ ट्रोल भएको छ समाचार, त्यो फटा हो कि होइन?
पालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको सुशासन समिति राख्न अनुरोध छ।
सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफुको सराधे भने जस्तो यो मेरो असहमति छ यसमा। यो हुँदैन, मेरो असहमति छ। अर्को हो, हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ उता हेर्नुभएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिकाको भवन बनाउन, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो मेरो हाम्रो असहमति छ। असहमति भन्ने साथीहरूले सबैले उ गर्नु।
हेलो।
वर्ष भइसक्यो, हिजो बन्द पनि गरेन, यसले गर्दाखेरि आश्वासन भएन के त्यहाँ घर बनाइरहेको छ।
तिहार पछाडि सुरु हुन्छ। हो, तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नुभयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के। नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भने के तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
पहिलो गत भदौ 23 र 24 गते जुन देशमा घटना घट्यो, त्यो घटना पछिको समीक्षाको विषयमा हामी आज यो बैठकमा छलफल हुनुपर्थ्यो, केही एजेन्डाको रूपमा आउनु पर्थ्यो, त्यो आउन सकेन। म कार्यपालिकाको सदस्यको हैसियतले खेद प्रस्ताव पेश गर्न चाहन्छु। एउटा घटना धेरै जस्तो देशैभरि भए, तर काठमाडौँ महानगरपालिकामा त्यसको प्रभाव बढिरह्यो। अझ विशेष गरेर भन्नुपर्दाखेरि हाम्रो ऐतिहासिक धरोहरहरू, हाम्रो सरकारी भवनहरू, हाम्रो संसदहरू जलेर नष्ट भए। हामी अझ भन्नुपर्दाखेरि मलाई लाग्छ हेरेर बस्नु बाहेक हामी केही गर्न सकेनौँ, किनभने हामी पनि सुरक्षित थियौँ कि थिएनौँ भन्ने प्रश्न हामी आफैमा पनि उठेको थियो। हामी पनि अलि डराएको जस्तो, अलि पर्खर हेरेर बसेको जस्तो अवस्था थियो। जे भयो, जे उद्देश्यको लागि भइएको थियो, उद्देश्य पवित्र भए पनि तर जुन 24 गते घटना भयो, हत्या, लुटपाट, आगजनीहरू भयो, यो बैठकमा म पुनः एकपटक खेद प्रस्ताव पेश गर्न चाहन्छु। अर्को कुरा, अरू सबै त नेपाल सरकारले अहिले छानबिनको क्रममा छ, जिम्मेवारी उहाँहरूले लिनुहोला र त्यसको पुनर्निर्माणको कामहरू पनि सुरु गर्नु होला। तर यो आजको बैठकबाट एउटा चिज हामीले भन्नै पर्दाखेरि सबैभन्दा हामीलाई रुनै मन लाग्ने हाम्रो ऐतिहासिक धरोहर जुन सिंहदरबार जलेको छ, त्यो हामी जलेको टुलु टुलु हेरेर बसिराख्दाखेरि आजको यो बैठकबाट म के पनि प्रस्ताव गर्न चाहन्छु भने एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। सिंहदरबार जुन जलेर खरानी भएको छ त्यसको पुनर्निर्माणको जिम्मा यो सिङ्गो काठमाडौँ महानगरपालिकाले लिनुपर्छ र हामी ढलेको सिंहदरबार हामी आफै बनाउँछौँ भन्ने पनि एउटा सङ्कल्प प्रस्ताव म यहाँ पेश गर्दै।
असोज 13 गते, भदौ 23 र 24 गतेको विषयलाई मैले थोरै यहाँ जोड्न चाहेँ। 23 गते जेन्जी आन्दोलनको क्रममा आन्दोलन भइसकेपछि सुरुमा लगभग 1 बजेतिर हामीलाई फोन आएको थियो, शान्तिनगर गेट, वडा नम्बर 31 शान्तिनगर गेटमा एम्बुलेन्समा आगलागी भयो, नियन्त्रण गर्न आउनु पर्यो भन्दाखेरि हामीले इमिडिएट तुरुन्त पठाएर त्यो 23 गते हामीले त्यो एम्बुलेन्सलाई के अरे उद्धार गऱ्यौँ। उद्धार गरेर आगलागी नियन्त्रण गऱ्यौँ। त्यसपछि सँगै एकछिनपछि त्यही शान्तिनगरमा पोलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। त्यसको लगत्तै फेरि 2-3 बजेतिर सुन्धारामा मोटरसाइकलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। 23 गतेको घटना यो। त्यसपछि 3 बजेपछि कतै पनि जान सक्ने वातावरण बनेन। जता दमकल मुभ भयो, दमकल मुभ भएपछि त्यहाँबाट फर्काइदिने, ढुङ्गामुढा गर्ने गरेर हामीले नियन्त्रण गर्न सकेनौँ। 23 गतेको कुरा। अब म 24 गतेतिर जान चाहन्छु। 24 गते पनि लगभग परिस्थिति त्यस्तै थियो, भयावह थियो, जताततै आगलागी थियो। हामीलाई फोन आएका आइथिए, हामीले रेस्पोन्स गर्ने निकै प्रयास गरेको हो। प्रयासको बावजुद कतैबाट हामीले पहिलो दमकल हामीले बसन्तपुरबाट मुभ गर्दाखेरि त्यहाँ जनसेवा र हिमालयन ब्याङ्कमा आगलागी भइरहेको थियो। यहाँ लोकल ठाउँमा भएको आगलागी नियन्त्रण गर्न छोडेर तपाईँहरू सिंहदरबार जान पाउनुहुन्न भन्दाखेरि हामीलाई त्यहीँ रोकिएको थियो र त्यहीँ आगलागी नियन्त्रण गऱ्यौँ हामीले। त्यसपछि दोस्रो दमकल चाबेलबाट रामेटीको दमकल मुभ गर्दाखेरि ढुङ्गामुढा गरेर हामीलाई त्यहीँ फर्काइदियो। अनि मेरो आर्मीको कर्नेल साहबसँग कुरा भएको थियो, उहाँले ल स्कर्टिङ म गरिदिन्छु पठाउनुहोस् न त भन्नुभयो। उहाँसँग मेरो कुरा भयो, स्कर्टिङ गरेर लगभग बेलुका 4:30 बजेतिर हामीले वाणिज्य ब्याङ्क नयाँ बानेश्वरमा प्रवेश गरायौँ। ब्याङ्कमा आगलागी भयो, लुटपात भयो, त्यहाँ बचाउनु पऱ्यो भनेर त्यहाँसम्म पुग्न चाहिँ सफल भयौँ। एक ट्याङ्कर पानी हानिसकेपछि, एक दमकल हानिसकेपछि हामी थप पानी लिन जानु पऱ्यो भनेर रामेटी जाने क्रममा चाबेलमा आर्मीको गाडीलाई पनि क्षति पुर्याइदियो। स्कर्टिङ गर्नेले पनि अब तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, अब काम गर्ने परिस्थिति देखिँदैन, त्यो हिसाबले तपाईँहरू अब अहिले बस्नुहोस् भनेपछि हामीलाई उहाँहरूले पनि मुभ हुन दिनु भएन। त्यसपछि प्रयास जारी नै रह्यो। हाम्रो आउने यता बालाजुको दमकल पनि मुभ गर्दाखेरि आउन सकेन। यसका बावजुद हामीले केही गर्न नसकेपछि त्यसपछि लगभग अब निकाल्नै पर्छ भनेर 8:15 हामी सिंहदरबार प्रवेश गरेका छौँ। त्यो सीसीटिभी फुटेजहरू, हाम्रा भिडियोहरू थुप्रै हामीले हामीसँग भएका, नेपाल आर्मीसँग भएका सबै हामीले डेलिभर गरिसकेका छौँ, सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ। हामीले अथक प्रयास गरेकै हो र लगभग 2 दमकल हामीले सिंहदरबारमा हानिसकेपछि अन्यत्रबाट पनि त्यस्तै डिमान्ड आइरहेको थियो। दमकल हामीसँग जम्मा पाँचवटामा अब कता कता पुर्याउन पनि पहल पनि गरेको, जान नदिएको अवस्थाले गर्दाखेरि हाम्रो नियन्त्रण बाहिर गएकै हो। हामीले चाहँदा चाहँदै पनि नसकेको अवस्था हो।
25 गते बिहान, 24 गते सिंहदरबारमा गरिसकेपछि 25 गते बिहान सर्वोच्चमा दमकल पठाएको हो, जहाँ म आफै पनि गएको थिएँ। म गएको एकछिनपछि ललितपुरको आएको थियो, तर बजारमा ट्रोल भयो। ट्रोल हुँदाखेरि ललितपुरको आइपुग्यो भन्ने त्यो कुरा चाहिँ मिथ्या थियो। पहिलो दमकल हाम्रै गएको हो, हामी नै गएको हो। एउटा जनरल नियम के छ भने के अरे जुन ठाउँमा पनि आगलागी हुन्छ त्यो ठाउँको दमकलले पहिलो एटेम्प गर्छ, नसकेपछि आगलागीको भोल्युम ठुलो भएपछि नियन्त्रण बाहिर गएपछि हामीले नै अर्को निकायलाई बल्ल बोलाउने हो, अनि बल्ल अर्को जिल्लाको आउने हो, त्यो सिस्टम हुन्छ। त्यही किसिमले ललितपुरलाई पनि हामीले नै बोलाएको हो। 24 गते 25 गते बिहान गरिसकेपछि अन्यत्र जे जति हुन्छ सुचारू रूपले हामीले लगभग 57 ठाउँमा हामीले 57 पटक हामीले 23 र 24 गते हामीले 57 पटक एटेम्प गरेर हामीले आफूले स्रोत साधनले सकेसम्म हामीले गऱ्यौँ। एउटा हिल्टन होटलमा हाइराइज धेरै भएर माथि हाल्न सकिएन, अन्यत्र सबै हामीले लगभग नियन्त्रणमा गरेको हो हाम्रो अथक प्रयासका बावजुद। अब म यसपछि अस्ति 13 गतेको 20 भीमसेन थानको कुरा यसो कोट्याउन चाहन्छु। हामीलाई त्यहाँ आगलागी भयो भनेर एउटा गार्मेन्ट फ्याक्ट्रीमा स्टोरमा 4:40 हामीलाई फोन आएको छ। 4:44 हाम्रो दमकल मुभ भएको छ, पहिलो दमकल मुभ भएको छ। त्यो मुभ भइसकेपछि उसले आगलागी नियन्त्रण गर्दै थियो। त्यही क्रममा हामीले बालाजुबाट पनि हाम्रो आफ्नै थप बोलायौँ, त्यसपछि त्यसले पनि गर्यो। अनि यता बसन्तपुरकै अर्को तेस्रो दमकल हामीले 5:01 पठाएको छौँ, जुन सीसीटीभी फुटेजबाट पनि अब यहाँ टाइममा पुगेन भनेर पटक पटक कुराहरू आइरहे। ल के हो त, यिनीहरूले मिथ्या बोले हो कि भनेर हामीले सीसीटीभी फुटेज चेक गऱ्यौँ, त्यसबाट स्पष्ट देखिन्छ 4:44 मुभ भएको छ, अनि दोस्रो 4:50 भएको छ, तेस्रो 5:01 भएको छ। त्यहाँ बाई the way के भइदियो भने अब जताततै गल्ली सबै ठाउँमा दमकल बस्न नसक्ने, एकैचोटि 10वटा दमकल त्यहाँ मुभ गराएर पनि फेरि काममा डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि 3टा बोलाइयो। अनि चौथोमा हामीले ललितपुरलाई फोन गरेको हो। ललितपुरलाई ल आगलागी अलि बढ्दै गयो, यो गार्मेन्टको कपडामा अलिकति प्रज्वलनशील पदार्थहरू पनि रहेछ, यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु पऱ्यो भने ललितपुरलाई हामीले नै बोलाएको, ललितपुरले उल्टो फेसबुकमा हालेर ट्रोल गरेछ। यसरी सुनियोजित रूपमा कतै कतैबाट लागेको पनि पाइयो। यसै गरी दमकलहरू टाइममा मुभ भएको छन्। स्रोत साधन अब जे जति छ त्यो हामीले सम्पूर्ण परिचालन गरेका छौँ। महत्त्वपूर्ण ठाउँमा हामी विभागीय प्रमुख, महाशाखा प्रमुख सबै हामी पनि पुगेका छौँ। ठुलो भोलमको आगलागी भएको स्थानहरूमा त्यस्तो अन्यत्र कुनै केही त्यस्ता नकारात्मक भावनाहरू हामीले नराखिकन हाम्रो आगलागी नियन्त्रणमा हामी दत्तचित्त भएर हामी अहोरात्र खटेको परिस्थिति छ। हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा अग्नि नियन्त्रकहरू घाइते भएको अवस्था पनि छ। यसलाई यसरी सकारात्मक रूपमा अब सबैले बुझिदिन हुन अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।
यसमा दुई चारवटा प्रश्न गर्न चाहन्छु म तपाईँसँग। प्रधान न्यायाधीशज्यूले अहिले जुन चाहिँ ट्रोल भएको छ समाचार, त्यो फटा हो कि होइन? उहाँको आफ्नो मुखबाट बोलेको छ, त्यो एउटा प्रश्न हो। 2 नम्बर, यो अहिले समितिका संयोजकज्यूले पनि भन्नुभयो जस्तै निस्किनु भयो जुद्ध बारुद केन्द्रबाट समयमा निस्कियो खबर पाउन साथै, तर आगलाई जुन चाहिँ घटना घटेको ठाउँमा चाहिँ समयमा पुगेको छ कि छैन तपाईँहरूलाई थाहा छ कि छैन? यो म प्रश्न हो यो मेरो। त्यसपछि जुन चाहिँ पानीको समस्या भएको थियो, अघि मैले त्यो प्रश्नको जवाफ त चाहियो नि त बाबा। तपाईँको विभागीय प्रमुखले तपाईँले राखेका त्यो जुद्ध बारुद केन्द्रका प्रमुखले चाहिँ सही काम गरेको छ छैन भन्ने कुरा त्यो बेला तपाईँ भएको भए म तपाईँसँग प्रश्न भन्थेँ होला, त्यो पोर्टेबल पम्प ल्याएर त्यो पानी लोड गर्ने व्यवस्था गर्नु भनेर। तपाईँ त्यहाँ 5:30 बजेसम्म त्यहाँ तपाईँ छैन त्यहाँ। त्यसपछि म राजु पानीज्यूलाई सोध्नु होला तपाईँलाई, तपाईँकै अब चेन अफ कमान्डको चाहिँ हाकिम हुनुहुन्छ उहाँ, उहाँसँग जब भनिसकेपछि मात्र उहाँले चाहिँ दबाब दिइसकेपछि मात्र चाहिँ त्यो पम्प चाहिँ त्यहाँ पानीको चाहिँ लोड गर्ने चाहिँ पम्प चाहिँ बाहिर ल्याएको छ। अब यी कुराहरू तपाईँले बुझ्नुहुन्छ कि हुँदैन? एकपक्षीय रूपमा मात्र चाहिँ तपाईँले चाहिँ अब निस्किएको छ निस्किएको छ निस्किएको छ ठुलो कुरा होइन। तपाईँहरूकै अब चाहिँ बाट आवश्यक भयो भने मात्र अरू ठाउँमा बोलाउने भन्ने कुरा पनि भएको छन्। तर ललितपुरको दमकल बोलाउने काम तपाईँहरूले गरेको भन्दा पहिला हामीले गरेको थियो त्यहाँ। त्यसपछि तपाईँले बोलाउने तपाईँको भूगोलभित्र चाहिँ तपाईँले भनेपछि मात्र आउने होला। तर आगलाई नियन्त्रणको सवालमा चाहिँ कस्तो भने हामीले 4:30-5 बजे उसलाई फोन गर्दाखेरि फोन गर्न साथै ऊ चाहिँ त्यहाँ समयमा आउनुभयो, कसरी पूर्व तयारी आउनुभयो भनेर भन्दाखेरि दमकल हुन्छन्, पम्प हुन्छन्, त्यसपछि सँगसँगै अर्को पानी ट्याङ्की पनि सँगसँगै आएको हुन्छन् र एम्बुलेन्स समेत उसको सँगै आएको हुन्छन्। उसको पूर्व तयारी सिक्नुहोस् बाबा, तपाईँले जहाँ गरिरहेका काम राम्रो काम गरिरहेकाहरूसँग सिक्नु पर्यो हामीले। अनि हामीले यो गरेको छौँ, हामीले यसै चाहिँ समयमा चाहिँ अब हामी निस्किएको छु छैन त भनेको छैन, समितिको संयोजकज्यूले पनि समयमै निस्केको छु भन्नुभएको छ। तर त्यहाँ ठाउँमा कति बजे पुग्यो भन्ने कुरा मात्रै हो। तपाईँको जुद्ध बारुद यन्त्रमा पानी किन चाहिँ ट्याङ्की फुल भएन त्यो भन्ने मात्रै हो हाम्रो प्रश्न त्यो हो। अनि त्यहाँ चाहिँ अब कस्तो किसिमको आगलागी भएको थियो र त्यहाँ कसरी चाहिँ त्यो नियन्त्रण गर्नुपर्छ भन्ने ज्ञान भएका विभागीय त्यहाँ त्यो नेतृत्व लिइरहेको मान्छे त्यो हो कि होइन, विज्ञता भएको मान्छे हो कि होइन, त्यो हाम्रो प्रश्न थियो। यो आगो लागि भयो, आगलाई नियन्त्रण गर्नुपर्ने, यस्तो गर्ने, अब म पनि त्यस विषयमा जानकारी मान्छे होइन, तर त्यहाँ भएका कुराहरूको आर्मी सशस्त्र र त्यहाँ चाहिँ अब चाहिँ पाटनको चाहिँ दमकलको बोलाउने सवालमा हामीले पनि धेरै कोसिस गरेको हो, बोलाएको हो, हामीले फोन गरेको छौँ, समयमा फोन गरेको छौँ उहाँलाई पनि, किनभने हाम्रो अघि भन्नुभयो जस्तै समयमा त्यो नपुग्दाखेरि यी आँटिएर चाहिँ सबैले सबै ठाउँमा चाहिँ हामीले समन्वय गर्ने काम हामीले गर्छौँ। त्यसैले गरियो भन्ने कुरा होइन कि हामीले गरेको चिजलाई पनि कमसेकम अब म प्रमुखज्यूलाई पनि प्रस्तावै राख्न चाहन्छु यस विषयमा कमी कमजोरी ल ठिक छ, वडाध्यक्षज्यूले आफ्नो हिसाबले प्रस्तुत गर्नुभएको छ। अब विपद व्यवस्थापनको चाहिँ सम्बन्धित जिम्मेवार व्यक्तिले चाहिँ आफ्नो कुरामा चाहिँ यस विषयमा छानबिन गरौँ नि त, दोषी उप चाहिँ कारवाही त हुनु पर्यो नि त। यदि भएन भने चाहिँ कस्तो भने यसलाई चाहिँ अब कि उहाँले भनेको चिज चाहिँ फटा हुनु पर्यो कि मैले भनेको चिज फटा हुनु पर्यो, या त त्यहाँ वस्तुस्थिति बुझ्ने वडाध्यक्षज्यू त्यहाँ 3 बजे 3:30 बजे आगलागी हुनासाथै फिल्डमा हुनुहुन्छ उहाँ। म त अलिकति टाढा बस्ने भएकोले म अलिकति ढिला पुगेँ त्यहाँ। उहाँहरूसँग बुझौँ नि त, सबैसँग बुझौँ, छलफल गरौँ। त्यहाँ नियन्त्रण गर्नुको लागि चाहिँ खटेका स्वयंसेवकहरू त्यत्रो थिए। नेपाल चाहिँ स्काउटदेखि लिएर चाहिँ अब चाहिँ एनसिसीदेखि लिएर रेड क्रसदेखि लिएर सबै त्यहाँ खटेर काम गरिरहेको थियो। बुझौँ नि त उहाँहरूसँग फिल्डको कुरा। अब मैले यो गरेँ भनेर भन्ने कुरा ठुलो कुरा होइन। हामीले समय तपाईँहरूले समयमा गरेको भए त त्यो आगलागी नै हुँदैन थियो, त्यत्रो विकराल रूपै लिँदैन थियो हामीले थाहा भए अनुसार। किनभने 3:30 बजे 3:15 बजे नै त्यहाँ आगलागी भइसकेको थियो। त्यसपछि चाहिँ अब चाहिँ जुन प्रक्रियाहरू अगाडि बढ्दै जाँदाखेरि यो ढिला सुस्तीले गर्दाखेरि चाहिँ आगलाई विकराल रूपले र 6-7वटा चाहिँ घर चाहिँ छुने अवस्था भयो। त्यसैले यी विषयमा पनि कमसेकम यहाँले दमकल जुद्ध बारुद यन्त्रबाट निस्केको कुराकोदेखि लिएर सबै कुरा तपाईँहरूसँग फुटेज छ, तर जुन घटना घटेको ठाउँमा समयमा पुगेको छ छैन। ललितपुर दमकल, आर्मीको दमकल, अन्य दमकललाई चाहिँ हामीले पनि त्यहाँ कसको चाहिँ फोनबाट चाहिँ के भएको छ कुरा बुझौँ हामी। ल समिति एउटा 2-3वटा तपाईँहरूलाई बनाइदिनुहोस् होला, हामी त्यहाँ बुझ्छौँ। कसले भनेर आउनुभयो तपाईँलाई सूचना पहिला सबभन्दा पहिला कसले दिनुभयो? तपाईँले भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाको दमकलले आवश्यक भयो भने मात्र अरू ठाउँको हामी बोलाउँछौँ, त्यसपछि मात्र उहाँहरू आउनुहुन्छ भन्नुभयो। अब त्यही मोडेलबाट चाहिँ यो अहिले भएको छ छैन बुझौँ। ल बुझ्नु, अरू प्रमुखजीले जिम्मा दिनुहोस्, हामी त्यो इन्भेस्टिगेसन गर्छौँ, हामी तपाईँलाई रिपोर्ट चाहिँ पेस गरिदिन्छौँ। अनि उहाँले चाहिँ गरेको कामको अनुसारले उहाँले चाहिँ यहाँ प्रस्तुत गरेको चिज ठिक छ छैन त्यसपछि थाहा हुन्छ जनताले। गरौँ, प्रस्तुत छ। म त्यसैले भन्नु खोजेको चाहिँ के हो भने अरू धेरै लामो कुरा होइन यो। हेर्नुहोस्, कमी कमजोरी भइसकेपछि सहर्ष स्वीकार्नुपर्छ। मेरो आफ्नै वडाबाट निस्केको दमकल हो, मेरो आफ्नै वडाबाट तपाईँ दमकल चाहिँ समयमा निस्केको छैन भनेर हामीले भनिरहेको छैन। प्रमुख संयोजकज्यूले पनि भने जस्तै मैले त्यसलाई स्वीकार गरेको छु, तर समयमा त्यहाँ किन नपुगेको प्रश्न हो यो। त्यसको लागि चाहिँ आर्मीको दमकलले अन्य निकायको दमकलले चाहिँ अब कहाँ कहाँ के के छ भनेर सर्वे गरेर उनीहरूसँग सबै डाटाहरू छन्। आर्मीले त्यहाँ जहाँ पानी छ त्यहाँ आएर लिन आइरहेको अवस्था छ, तर हाम्रै जुद्ध बारुद यन्त्र मेरै वडाभित्र पर्ने म कहीँ अब त्यहीँ त्यत्रो पानी स्टोर गरेर राखेको छु। त्यस विषयमा चाहिँ अब विभागीय प्रमुखलाई भन्दाखेरि लापरवाही गर्ने काम, जसले गर्दाखेरि 8 घन्टा 0.75 घन्टा ढिला हुँदाखेरि जसले चाहिँ त्यहाँ अरू थप चाहिँ अब चाहिँ क्षति भएको अवस्था जस्तो मलाई लाग्यो, दुःख लागेको छ मलाई। किनभने मैले त्यत्रो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको बजेटबाट नै निर्माण गरेका त्यो हाम्रो पूर्वाधारहरूको चाहिँ फाइदा हामीले नै लिन नसक्ने भयो भने त्यो लगानी गरेको के औचित्य रह्यो र? त्यसको लागि चाहिँ अब भन्दै पनि उहाँले चाहिँ अब जबरजस्ती अलिकति जिद्दीको पनि देखाइयो। त्यसपछि राजु पाण्डेलाई सोध्नु होला तपाईँहरूले, उहाँले भनेपछि मात्र त्यहाँ चाहिँ उसले चाहिँ उसको काम चाहिँ आदेश मानेर काम गरेको अवस्था प्रत्यक्ष। त्यसपछि म तपाईँलाई पनि भनेको थिएँ, मनोजलाई पनि भेटेको थिएँ, यस्तो यस्तो भयो है भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। त्यही कुरालाई चाहिँ तपाईँ मेन्टेन गरेर अहिले चाहिँ प्रस्तुत गर्नुभयो, त्यसलाई मलाई दुःख लागेको छ। किनभने एकदम के ठिक हो के बेठिक हो तपाईँले चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसैले कमजोरी मेरो विभागबाट कसरी कमजोर गरेको भए कमजोर गर्नेलाई अलि उसलाई चाहिँ सच्याउने कसरी हो हामीले चाहिँ छलफल गरेर अगाडि बढ्न सकिन्छ। तर छोप्दै जानु हुँदैन, छोप्दै गनाएको चिजलाई छोप्नु गयो भने तपाईँ आफै पनि भोलि समस्यामा पर्न सक्नुहुन्छ। धन्यवाद, म यति भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म चाहिँ गएर हाउस होल्डमा गएर चाहिँ फोहोरको पैसा भनेर उठाउने गरेको छैन। त्यसमा हजुरहरू पनि अलिकति चनाखो भएर त्यहाँ चाहिँ अरू सम्बन्धित सुरक्षा निकायहरूलाई पनि भनिदिनु होला, त्यस्तो हुलिया लिएर त्यो चाहिँ ठगै हो हजुरको।
धन्यवाद, बैठक सम्पन्न भएको छ।